अथ चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि गोमा ब्राह्मणी धागाको लरिया लिएर चन्द्र ज्योति नगरको बरहीको घरमा पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसके, नपत्याए हेर भनेर पानको भाँडा उगारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिए, आज कताबाट आयो? तपाईले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खाना दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाई धन्य हुनुहुन्छ, त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान ल्वाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्त ऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला कि भनी गइसक्नु भएछ, म धिक्कार रहेछु भनी विस्मात गरिन्। केही बेरपछि कुचो लिएर बढारो भनी पिर्का उठाउँदा उनीहरूले छाडेर गएका 7वटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पर्ना साथ कथा सुन्ने घरमा कोही नहुनाले आफ्ना खाट, चर्खा, उइटा, धनु आदि राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्दथिन्। त्यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरू सुनेर यो के भयो भनी खरको भित्ता च्यातेर च्याउँदा लागेर बिछौना, उइटा, चर्खा, धनु सामुन्ने राखेर एक्लै बरबराएकी गोमालाई देखेर, हे गोमा ब्राह्मणी, किन एक्लै कराइरहेकी भनेर सोधे। अनि गोमाले भनिन्, हे बालक हो, सप्तऋषिहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश दिएका थिए, सोही अनुसार व्रत गरेकी हुँ। श्री स्वस्थानी परमेश्वरीको कथा भनेको हुँ, व्यर्थ कराएको होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि होइन। सुन्ने कोही नहुनाले ओछ्यान, चर्खा, उइटा, धनु आदिलाई सुनाएको हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरू दिउँसो आफूले खान लगेको अन्न पात छोडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे, जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरीको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नगिचै पाउन लागियो। गोमालाई पनि अन्नद्रव्य बढ्दै गयो। त्यो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरिसकेर हातमा अर्घपात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरूको शब्दले दिएको श्राप नाश गर। फेरि मेरा पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा पनि सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त्यमा नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती श्री स्वस्थानी परमेश्वरी हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली सुनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि अति स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरो पिताको के खबर छ? अनि